14 दिनको शिशु आमाको दुध खान नपाएर छटपटिएकी छिन्। 14 दिनको शिशु आमा खोजी नै रहन्छन्। दर्शक वृन्द, सल्यानको सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 रतनताल टोलका केशव राणाले आफ्नै 14 दिनकी सुत्केरी श्रीमती केवली राणाको विभत्स हत्या गरी आफूले पनि आत्महत्या गरेका छन्। सुत्केरी आमाको मृत्यु पश्चात 14 दिने शिशुसहित अरू 3 बच्चाहरूको बिचल्ली भएको छ। यति बेला सल्यानको सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 रतनताल टोल शोकमा डुबेको छ। भर्खरै जन्मिएको शिशु जो 14 दिनकी छिन्, 14 दिनको सुत्केरी श्रीमतीको विभत्स हत्या गरी श्रीमानले घर अगाडिको रुखमा पासो लगाएर आत्महत्या गरेका छन्। सुन्दा पनि आङ जिरिङ्ग हुने यो घटना सल्यानमा जेठ 1 गते मंगलबार भएको हो। मानिस किन यति कठोर बन्छ? मानव जीवन जस्तो सुन्दर जिन्दगीमा राक्षसी रूप किन लिन्छ? 31 वर्षीय श्रीमान केशव राणा र उनकी श्रीमती 27 वर्षीय श्रीमती केवली राणा मृत अवस्थामा फेला परे। केवली मात्र 14 दिनकी सुत्केरी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट श्रीमतीको हत्यापछि श्रीमानले आत्महत्या गरेको देखिएको छ। श्रीमतीको सुत्ने कोठामा धारिलो हतियार प्रयोग गरी हत्या भएको र श्रीमान घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। यो घटना साँच्चै हृदय विदारक छ। एकातिर श्रीमतीको शव रगतले लतपतिएको छ, रगताम्य छ भने घर छेउमै श्रीमानको शव झुन्डिएको अवस्थामा छ। अर्कोतिर 14 दिनको शिशु आमाको दुध खान नपाएर छटपटिएकी छिन्। 14 दिनको शिशु आमा खोजी नै रहन्छन्। ती अबोध बालक रोइ नै रहेको छ। आफ्नो जन्मसँगै आमा र बाबालाई गुमाएको खबर ती शिशुलाई के थाहा? घटना हेर्न आइपुगेकी एउटी सुत्केरी महिलाले आफ्नो सन्तान अरूलाई दिएर रोइरहेको 14 दिने शिशुलाई आफ्नो स्तनपान गराएकी छिन्। यो दृश्य साँच्चै नै मन भक्कालिने दृश्य छ। साँच्चै आमाको दुधमा त्यो अमृत छ, त्यो मिठास छ अनि त्यो शक्ति छ जो अरू संसारका कुनै पनि खानेकुरामा छैनन्। हेर्नुहोस् त, रुँदै गरेकी शिशु स्तनपानसँगै उसको रुवाई पनि बन्द भएको छ। अब ती 14 दिने शिशु छुरीले आमाको न्यानो काख गुमाएकी छिन्, बाबाको छाया गुमाएकी छिन्। उसँगै अरू 2 छोरा र 1 छोरी आफ्नो अभिभावक गुमाएका छन्। केवली 14 दिनको सुत्केरी थिइन्। 14 दिनकी सुत्केरीलाई यसरी बेबस हत्या गरिएको छ। उनी कति आत्तिन होला, कति हार गुहार मागिन् होला, तर उनको चित्कार सुनिदिने कोही भएन। यदि कसैले सुन्थ्यो त सायद ज्यान बचाउन पो सकिन्थ्यो कि। खैर, घटना घटिसकेको छ, जे नहुनु थियो त्यो भइसकेको छ। अब यो त्यो भनेर फाइदा पनि त छैन। अब 4जना बच्चाको ममताको भण्डार खोसिएको छ, आमा भनेर बोलाउने शब्द खोसिएको छ। राणा दम्पतिको पहिलो 2 छोरा र 1 छोरी पनि छन्। आमाको हत्या भएको थाहा पाएपछि 5 वर्षीय जेठा छोरा मंगलबार बिहानै करिब 4 बजेतिर आफ्ना ठुलो बाबाको घरमा पुगेर जानकारी दिएका थिए। त्यसपछि मात्र प्रहरीलाई खबर पुग्यो। बच्चाहरू हेरिदिने कोही पनि छैन। शिशुसहित 4 बच्चा र श्रीमान श्रीमतीको परिवारमा अब बच्चाहरू मात्रै छन्। स्थानीयले प्रहरीलाई दिएको जानकारी अनुसार मृतक केशव मानसिक रूपमा अस्वस्थ र धेरै मापसे गर्ने गर्थे। हामी पटक पटक भन्ने गरेका छौँ, मानसिक बिरामी सधैँ माया र प्रेमका भोका हुन्छन्। औषधि उपचारले पनि नछुने त्यस्ता रोगहरूलाई आफ्ना मान्छेको साथ, माया, हौसला अनि प्रेरणाले निको पार्न सकिन्छ। यदि समयमै ती 14 दिने शिशुको बुबाको उपचार गर्न सकिएको भए सायद आज यो दिन देख्न पर्दैन थियो कि। मानसिक रोगले जस्तो सुकै दुर्घटना पनि निम्ताउँछ। त्यसैले तपाई हामीले पनि सजग रहन अत्यन्त जरुरी छ। सल्यानमा 2 दिनको अन्तरालमै एकै प्रकृतिका दुईवटा घटनाहरू घटेका छन्। वैशाख 30 गते बनेगाड कुपिण्डे गाउँपालिका 4 देउरालीमा 23 वर्षीय कमला बुढा र उनका 34 वर्षीय श्रीमान मनोज बुढा मृत फेला परेका थिए। यस घटनामा पनि कमलाको हत्यापछि मनोजले आत्महत्या गरेको प्रहरीको निष्कर्ष छ। 14 दिनको शिशु आमाको दुध खान नपाएर छटपटिएकी छिन्। 14 दिनको शिशु आमा खोजी नै रहन्छन्। दर्शक वृन्द, सल्यानको सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 रतनताल टोलका केशव राणाले आफ्नै 14 दिनकी सुत्केरी श्रीमती केवली राणाको विभत्स हत्या गरी आफूले पनि आत्महत्या गरेका छन्। सुत्केरी आमाको मृत्यु पश्चात 14 दिने शिशुसहित अरू 3 बच्चाहरूको बिचल्ली भएको छ। यति बेला सल्यानको सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 रतनताल टोल शोकमा डुबेको छ।
भर्खरै जन्मिएको शिशु जो 14 दिनकी छिन्, 14 दिनको सुत्केरी श्रीमतीको विभत्स हत्या गरी श्रीमानले घर अगाडिको रुखमा पासो लगाएर आत्महत्या गरेका छन्। सुन्दा पनि आङ जिरिङ्ग हुने यो घटना सल्यानमा जेठ 1 गते मंगलबार भएको हो। मानिस किन यति कठोर बन्छ? मानव जीवन जस्तो सुन्दर जिन्दगीमा राक्षसी रूप किन लिन्छ? 31 वर्षीय श्रीमान केशव राणा र उनकी श्रीमती 27 वर्षीय श्रीमती केवली राणा मृत अवस्थामा फेला परे। केवली मात्र 14 दिनकी सुत्केरी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट श्रीमतीको हत्यापछि श्रीमानले आत्महत्या गरेको देखिएको छ। श्रीमतीको सुत्ने कोठामा धारिलो हतियार प्रयोग गरी हत्या भएको र श्रीमान घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। यो घटना साँच्चै हृदय विदारक छ। एकातिर श्रीमतीको शव रगतले लतपतिएको छ, रगताम्य छ भने घर छेउमै श्रीमानको शव झुन्डिएको अवस्थामा छ। अर्कोतिर 14 दिनको शिशु आमाको दुध खान नपाएर छटपटिएकी छिन्। 14 दिनको शिशु आमा खोजी नै रहन्छन्। ती अबोध बालक रोइ नै रहेको छ। आफ्नो जन्मसँगै आमा र बाबालाई गुमाएको खबर ती शिशुलाई के थाहा? घटना हेर्न आइपुगेकी एउटी सुत्केरी महिलाले आफ्नो सन्तान अरूलाई दिएर रोइरहेको 14 दिने शिशुलाई आफ्नो स्तनपान गराएकी छिन्। यो दृश्य साँच्चै नै मन भक्कानिने दृश्य छ। साँच्चै आमाको दुधमा त्यो अमृत छ, त्यो मिठास छ अनि त्यो शक्ति छ जो अरू संसारका कुनै पनि खानेकुरामा छैनन्। हेर्नुहोस् त, रुँदै गरेकी शिशु स्तनपानसँगै उसको रुवाई पनि बन्द भएको छ। अब ती 14 दिने शिशु छुरीले आमाको न्यानो काख गुमाएकी छिन्, बाबाको छाया गुमाएकी छिन्। उसँगै अरू दुई छोरा र एक छोरी आफ्नो अभिभावक गुमाएका छन्। केवली 14 दिनको सुत्केरी थिइन्। 14 दिनकी सुत्केरीलाई यसरी बेबस हत्या गरिएको छ। उनी कति आत्तिन होला, कति हार गुहार मागिन् होला, तर उनको चित्कार सुनिदिने कोही भएन। यदि कसैले सुन्थ्यो त सायद ज्यान बचाउन पो सकिन्थ्यो कि। खैर, घटना घटिसकेको छ, जे नहुनु थियो त्यो भइसकेको छ। अब यो त्यो भनेर फाइदा पनि त छैन। अब 4 जना बच्चाको ममताको भण्डार खोसिएको छ, आमा भनेर बोलाउने शब्द खोसिएको छ। राणा दम्पतिको पहिलो दुई छोरा र एक छोरी पनि छन्। आमाको हत्या भएको थाहा पाएपछि 5 वर्षीय जेठा छोरा मंगलबार बिहानै करिब 4 बजेतिर आफ्ना ठुलो बाबाको घरमा पुगेर जानकारी दिएका थिए। त्यसपछि मात्र प्रहरीलाई खबर पुग्यो। बच्चाहरू हेरिदिने कोही पनि छैन। शिशुसहित 4 बच्चा र श्रीमान श्रीमतीको परिवारमा अब बच्चाहरू मात्रै छन्। स्थानीयले प्रहरीलाई दिएको जानकारी अनुसार मृतक केशव मानसिक रूपमा अस्वस्थ र धेरै मापसे गर्ने गर्थे। हामी पटक पटक भन्ने गरेका छौँ, मानसिक बिरामी सधैँ माया र प्रेमका भोका हुन्छन्। औषधि उपचारले पनि नछुने त्यस्ता रोगहरूलाई आफ्ना मान्छेको साथ, माया, हौसला अनि प्रेरणाले निको पार्न सकिन्छ। यदि समयमै ती 14 दिने शिशुको बुबाको उपचार गर्न सकिएको भए सायद आज यो दिन देख्न पर्दैन थियो कि। मानसिक रूपले जस्तो सुकै दुर्घटना पनि निम्ताउँछ। त्यसैले तपाई हामीले पनि सजग रहन अत्यन्त जरुरी छ। सल्यानमा 2 दिनको अन्तरालमै एकै प्रकृतिका दुईवटा घटनाहरू घटेका छन्। वैशाख 30 गते बनेगाड कुपिण्डे गाउँपालिका 4 देउरालीमा 23 वर्षीय कमला बुढा र उनका 34 वर्षीय श्रीमान मनोज बुढा मृत फेला परेका थिए। यस घटनामा पनि कमलाको हत्यापछि मनोजले आत्महत्या गरेको प्रहरीको निष्कर्ष छ।